Hi guys, what's up? It's time to run. It's time to run with my hookah. आज वेदर राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ दौडिन जानु पऱ्यो भन्दै चाहिँ दौडिन। सो यहाँ रुख चाहिँ काटिसकेको छ है। यो चाहिँ हाम्रो घरको एरियादेखि अलिकति हो साइडमा। सो त्यहाँ चाहिँ पार्क छ, हामी त्यो पार्कमा जान्छौँ होला। ऊ यहाँ मेरो पर बुढिया चाहिँ हिँडिरहेको छिन् है। What's up guys? चिसो चिसो छ वेदर, चिसो चिसो छ वेदर, तर त्यस्तो धेरै चिसो पनि छैन। तर घाम चाहिँ अस्ताइसकेको छ, त्यही पनि हल्का रमाइलो छ। भोलि हाम्रो एरियामा चाहिँ फोहोर लिन आउँछ, अनि त्यही भएर मान्छेहरूले सबले ट्रास बाहिर निकालेर आइरहेछ है।
ओ, को यो यस्तो राम्री केटी?
त्यो राम्रो त त्यो यो राम्रो चाहिँ यो के भन्छ उसबाट हो क्या, खास गरी क्यामेराले हो नि त फेरि।
ओ, क्यामेराले यस्तो रहेछ भनेपछि क्यामेरा अर्को।
कहाँ गएर
विदाउट एनी फिल्टर। हाम्रो चाहिँ यो घर नजिकै एउटा पार्क छ, अनि त्यसपछि हाम्रो चाहिँ 2 मिनट डिस्टेन्समा स्कुल पनि छ। बाई the way, हाम्रो घरबाट चाहिँ स्कुल एकदम नजिक छ।
के स्कुल के मम्मी बाबालाई पठाइदिनु होला अब?
होइन, भोलि पर्सि हाम्रो फ्युचरमा हाम्रो किड्स भयो भने चाहिँ यस्तो इजी छ कि मम्मी ड्याडीहरू आफै नै ड्रप अफ गर्न सकिन्छ। अनि हामीलाई अँ, यो एलिमेन्ट्री स्कुल होला।
त्यो हो स्कुल हो?
यता आउनु भएको थिएन बाबु?
यो घरकै पछाडि छ, तर रोजन मुभ भएको मोर देन 1 इयर भयो, फर्स्ट टाइम आउँदैछ। के भन्नु यस्तो मान्छेलाई?
म त कहिले कसो त आउँथेँ आउँथेँ यतापट्टि चाहिँ उता।
के छ त बाबाहरू अलि आज तिम्रो कस्तो भयो त काम?
मेरो काम आज बिजी नै थियो, मन्डे भएर होला, एकदम धेरै कस्टमर आइरहेको।
हामी चाहिँ नेपाली हो है, हामी नेपाली भएर चाहिँ हामी रोडको बिचमा हिँड्छ, अरूहरू चाहिँ उहाँबाट हिँड्छ होइन, तर हामी चाहिँ बिचबाट हिँड्छौँ क्या।
अरूहरू चाहिँ यहाँ
तर कता जाने, यता जाने कता जाने?
होइन, सिधै हिँड्नु।
सिधै जाने हो। बल चाहिँ ल्याएर फुटबल पनि खेल्नु पर्ने रहेछ नि त यार।
अँ, तिम्रो टोलीहरूलाई भन न।
हाम्रो टोलीहरू अलिकति बिजी हुन्छ क्या।
अँ, ठिकै छ।
के भएर चाहिँ बाबु यो?
यहाँ चाहिँ लास्ट टाइम हामी आउँदाखेरि चाहिँ यो बच्चाको प्यारेन्ट्सहरू आएको थियो, अनि उसले भनेको थियो कि उसको छोराको मेमोरीको लागि बनाएको यो भन्नु। मेबी यो यही स्कुलमा पढेको थियो होला। Part of my heart lives in the heaven with you.
That's good. अब यो विदिन लाइक कति बाबा, एक दुई महिनामा यो यस्तै हुन्छ है?
अँ।
हामीले यस्तै राख्ने भनेको क्या घरमा भाइ।
फेन्स।
अँ, फेन्स त डिफ्रेन्ट बिट्विन त्यो दुइटा हेर न, फेन्स यस्तो राख्यो भने यस्तो हुन्छ। अँ। यो चाहिँ के अरे बाबु?
कुन?
इन्क्लाइन।
Incline walk.
So यहाँ चाहिँ badminton, lawn tennis, basketball, pickleball सबको कोर्ट छ यहाँनिर है। 5 minutes walking distance from our house.
तर अहिले चाहिँ हामी यो इन्क्लाइनमा वाक गर्ने हो भने यहाँ पनि छ, अभाइलेबल छ है।
Look at that sun. I like that. खेल्दा खेल्दै सुहायो भने सुहाउने ठाउँ पनि छ है। के छ त, कस्तो हुँदैछ तिम्रो वाक?
ओ, धेरै खाना खाएर हिँडेको थक्रा निन्द्रा लाग्यो मलाई त खाइ।
निन्द्रा लाग्छ र यार।
लाग्छ, मोटो मान्छेलाई लाग्छ।
यस्तै छ हाम्रो चाहिँ है, काम गऱ्यो आयो, त्यसपछि इभिनिङ वाक, भात खायो, इभिनिङ वाक हल्का, त्यसपछि
भात खायो। आजै हो है by the way evening walk चाहिँ होइन।
है, अब
खाना खायो बेडमा।
तर अहिले उयो हो नि त बाबा, समर त भर्खर सुरु भयो नि त, के पुरै हिउँमा हिँड्नु घचा घचा गर्दै।
तर त्यही पनि मान्छेहरू हिँड्छ नि त।
मान्छेहरू हिँड्छ नि अब तभी त।
यहाँ चाहिँ कस्तो क्या, एकदम एकदम नजिक नजिक पनि कस्तो राम्रो पार्कहरू बनाइदिएको हुन्छ है। Look at this, कस्तो राम्रो जे खेल्नको लागि पनि क्या। यता तल पनि छ अर्को park. Okay guys, thank you for watching my evening walk, मेरो घर वरिपरिको भिडियो है। So this is like my first video of evening walk 2026 summer. So maybe every day I'm gonna, if के भन्छ, मैले वकमा गएँ भने चाहिँ एभ्री डे म वकिङ भिडियो पनि पोस्ट गर्छु। आज चाहिँ म घर वरिपरि हेरेँ भने मेबी भोलि चाहिँ म अर्को पार्कतिर जान्छु, अर्को साइड अफ मेरो घरको अर्को साइडमा जान्छु। So signing out for today. Thank you for watching. Good night. See you on next vlog.